सोनाम ल्होछार चाहिँ हाम्रो राष्ट्रिय ल्होछार हो, त्यसकारण हाम्रो राष्ट्रिय ल्होछारलाई मान्ने। ग्याल्बो ल्होछार तिब्बतीहरूको राष्ट्रिय ल्होछार हो, उनलाई नै हामीले जिम्मा दिने हो, उसको हो नि त्यो त। तामाङहरूले इन्डिपेन्डेन्टली आफै खगोलशास्त्री हुने, आफै त्यसको विज्ञ हुने होइन, आफैले के अरे आफ्नो पाराले पात्र निकाल्न सक्यो भने यो विवादको कुरै आउँदैन नि। खुल्ला मञ्चमा मनाउनु नपर्ने हुनु पर्यो। त्यो जीवनशैलीको रूपमा त्यो विकास गर्यो भने त्यो मनाइरहनु पर्दैन नि। ल्होछारलाई पनि सङ्घर्षकै मोर्चाकै रूपमा बुझ्नु पर्यो क्या। तिब्बतीलाई चाहिँ मापदण्ड मानियो क्या, कुनै पनि कुराको तपाईँको चाहिँ बेस आधार यो हो भन्ने मानियो।
बेस मान्यो,
टिबेटन लिपि बनाइएको छ, त्यो चाहिँ ब्राह्मी लिपि र गुप्त लिपिबाट विकास गरिएको हो। संस्कृतमा लेखेकोले तामाङ भाषालाई पक्रिँदैन, त्यसकारण तामाङ तरिकाले जानुपर्छ भनेर हामीले तामिक भन्यौँ। हामीले अरूको पारामा गयौँ भने चाहिँ त्यो अरूको हुन्छ, हामी हुँदैनौँ, तामाङ हुँदैनौँ, हामी आफ्नोपन ल्याउनु पर्यो।
आफ्नोपन हुँदैन,
हामीले म को हुँ भनेर बुझ्यौँ भने यो सबैको समाधान
एकैछिनमा सकिन्छ,
एकैछिनमा सकिन्छ।
Supported by First Educate Nepal, UK. Education is wealth.
हामी आज विषयवस्तु दाइ एउटा केन्द्रित रहेर हामी समग्रमा दाइको विषयमा हामी सबै कुरा टच भएर अस्ति हामी कुरा पनि गऱ्यौँ, प्रसारण पनि भयौँ होइन, भइसकेको छ होइन। तर आज हामी चाहिँ विशेष गरेर छ नि त यो हामी तामाङहरूको एकदमै महान चाडको रूपमा पनि लिन्छ होइन, महान चाड पनि हो, तामाङहरूको अत्यन्तै महत्त्वपूर्ण एउटा चाडको रूपले लिने यो ल्होछार अथवा भनौँ न नयाँ पर्व, हामी यो नयाँ साललाई पनि हामी होइन भव्यको साथ हामी मनाउँदै आएको छ ल्होछार। जबकि नेपाल तामाङ घेदुङ संस्थापक अध्यक्ष हुन्थ्यो दाइकै नेतृत्वमा, जब नेपालमा होइन विशेष गरेर तामाङ समुदायमा ल्होछारको एउटा होइन एउटा माहौल क्रिएट गर्ने व्यक्ति पनि हुनुहुन्छ। त्यस कारणले अनि ल्होछारको विषयमा कोसँग बोल्ने के गर्ने भन्दा धेरै साथीहरूको पनि के कुराहरू होइन, परशुराम दाईको कुरा राख्दाखेरि अझ बेस्ट होला, सबैले समग्रमा बुझ्छ भन्ने टाइपको कुरा पनि भयो। र दाईसँग यसरी फेरि संवाद गर्ने अवसर फेरि पनि म तपाईँलाई धन्यवाद दिँदै हामी ल्होछारमा केन्द्रित रहेर आजको विषयवस्तु हामी क्लियर गरौँ दाई। अब ल्होछार आइयो, ल्होछारको महत्त्व खास चाहिँ तपाईँले कसरी लिनु भएको छ, के हो महत्त्व चाहिँ ल्होछारको? हामी यताबाट सुरुवात गरौँ न पहिला।
हजुर, धन्यवाद। अब ल्होछार वास्तवमा तामाङहरूको जीवन प्रणाली हो क्या, त्यो संस्कृतिलाई अभिव्यक्त गर्ने एउटा अवसर हो। अब समय गणनाको दृष्टिकोणले हाम्रो चाहिँ साल सम्बत फेरिने दिन होइन, अब ऋतुहरूको दृष्टिकोणले ऋतु परिवर्तन हुने दिन होइन, वसन्त ऋतु लाग्ने दिन। अनि हाम्रो समाज चाहिँ हामी चाहिँ अहिले काठमाडौँमा आइसकेपछि हामीलाई ऋतुले फरक नपार्ने भयो होइन, कुन हिउँद, कुन बर्खा, कुन रात, कुन दिन, अब उज्यालो पनि त्यसरी हुने भयो। अनि अझ हामी मल्टिकल्चरल भयौँ अहिले त होइन, तामाङबाट हिन्दू, हिन्दूबाट अझ अहिले त अझ वेस्टर्न कल्चर पनि हाम्रै बनाइसक्यौँ होइन। तर हाम्रो आफ्नो मौलिक जीवन कहाँबाट सुरु हुन्छ भन्दा जब खेतीपाती गरिन्छ त्यहाँबाट सुरु हुन्छ। त्यसकारण खेतीपाती गर्नेलाई त समयको महत्त्व हुन्छ होइन, सिजनको महत्त्व हुन्छ। अब कहिले बिउ रोप्ने, कहिले धान रोप्ने, कहिले कोदो रोप्ने, कहिले चाहिँ होइन फापर छर्ने, आलु रोप्ने। त्यसो भएको हुनाले त्यो समय गणना चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा र त्यो प्रकृतिसँग त्यो समय गणना गर्ने कुरा चाहिँ एउटा चाहिँ नक्षत्र हेर्नु पर्यो, आकाश र होइन सूर्य र चन्द्रमा। अर्को चाहिँ के हो भन्दा प्रकृतिमा कसरी परिवर्तन आउँदैछ त्यो परिवर्तनलाई पनि आत्मसात गर्नु पर्यो। त्यसो भन्दा ल्होछारले चाहिँ तपाईँको चाहिँ आकाशमा भएको सूर्य चन्द्रमा र प्रकृतिको जुन जीवन गति छ नि, जीवन छ नि, त्यो होइन परिवर्तन भइरहने गति जीवन छ नि, त्यसो समष्टिगत कुरा चाहिँ अभिव्यक्त गर्ने ठाउँ चाहिँ ल्होछार हो भनेर बुझ्नुपर्छ भन्छु म। अब त्यसलाई हामीले कसरी बुझ्छौँ त भन्दा जीवनमा अपनाएर बुझ्छौँ, त्यसलाई अभ्यास गरेर बुझ्छौँ होइन।
त्यसकारण त्यो अभ्यासको रूपमा गर्दाखेरि चाहिँ के आउँछ भन्दा प्रकृति र मानव जातिको बिचमा जसलाई हामीले स्पिरिचुअल कनेक्सन भनौँ न, होइन, त्यसलाई कसरी अभिव्यक्त गर्ने, किन त्यो त प्रकृतिलाई बुझ्ने कुरा हो, होइन। तपाईँको चाहिँ सूर्य चन्द्रमा एउटा स्पेसलाई बुझ्ने कुरा हो। अनि त्यसो भन्दा त्यसलाई अभिव्यक्त गर्दा चाहिँ मानिसले हामीले रिचुअल्स, त्यहाँ चाहिँ रिचुअल्सको महत्त्वपूर्ण भूमि हुन्छ। त्यस कारण त्यो रिचुअल्स मार्फत हामी अभिव्यक्त गर्छौँ। अनि त्यो रिचुअल्स भन्नु साथै के हुन्छ भन्दा जीवनसँग जोडिएर आइसकेपछि त त्यसलाई अभिव्यक्त गर्ने कुरा त अनि केसँग पनि जोडिने हो भन्दाखेरि त हामीले रिचुअल्स गर्नु साथै संस्कृतिलाई कसरी अभिव्यक्त गरिन्छ नि विभिन्न तरिकाले, अनि त्यो कार्यक्रम पनि हामी मनाउँछौँ। त्यसो हुनाले हाम्रो जीवनलाई प्रकृतिलाई हामीले कसरी बुझ्यौँ र त्यसलाई हामीले कसरी अभिव्यक्त गर्दैछौँ भन्ने कुरा चाहिँ ल्होछारबाट बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ।
त्यो ल्होछार चाहिँ मान्ने विधि चाहिँ त्यसको पनि केही त विधि होला नि है, कस्तो हो खास?
होइन, यो विधि त तपाईँको ठाउँ अनुसार मान्ने हो, कस्तो ठाउँमा बसिएको छ,
कुन भूगोलमा छ,
कुन भूगोलमा छ। अब तपाईँको चाहिँ अत्यन्त जाडो ठाउँमा बसेको छ, हिउँ पर्ने ठाउँमा परेको छ भने त्यहाँको प्रकृतिमा के पाइन्छ त्यसलाई आधार बनाएर मान्ने हो, होइन। मानिसको लागि सबभन्दा पहिलो प्राथमिक आवश्यकता के हो भन्दा खाना हो नि, होइन। खाना अनि त्यसपछि घाँस पहिलो आवश्यकता भयो, बास दोस्रो भयो, त्यसपछि होइन अब लगाउनु पर्यो, जाडोबाट बच्नु पर्यो, क्लोदिङ भयो, होइन। अनि त्यसपछि पो स्वास्थ्य, यो विभिन्न कुराहरूको आवश्यकता होला त। भनेपछि त्यो प्रकृतिबाट हामी कस्तो भूगोलमा बसेको छ र त्यो प्रकृतिबाट हामी के चाहिँ उत्पादन गर्न सक्छौँ। त्यसका मानिसहरूको सबभन्दा पहिला आविष्कार के हो भन्दाखेरि पहिला त मानिस त जङ्गलमा जे पाउँथ्यो त्यही खाएर बस्थ्यो नि,
कन्दमूल खाँदै हिँड्ने हो।
तर मानिसको आविष्कार चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला मानिसले त्यो जङ्गलमा भएको जस्तो चिज छ त्यसलाई खान योग्य बनाएर सुरु गर्यो क्या, होइन। पहिलो तपाईँको चाहिँ इन्भेन्सन त्यो हो। दोस्रो चाहिँ के हो भन्दाखेरि जब पपुलेसन बढ्यो, बढिसकेपछि त त्यो जङ्गलमा भएकोले पुग्नु छोड्यो, के गर्नु पर्यो भन्दा त्यसलाई रिप्रोडक्सन गर्न सिक्नु पर्यो नि त, होइन, होइन, पुनरुत्पादन गर्न सिक्नु पर्यो। अनि त्यो दोस्रो तपाईँको इनोभेसन भयो। अनि तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि त्यो रिप्रोडक्सन गर्नेको त ले त के ल्याउँछ भन्दा कृषि, होइन। अनि कृषिमा हामी लाग्यौँ नि। अनि कृषिमा लागिसकेपछि अब चाहिँ हामीले के गर्न सक्यौँ भन्दा बिस्तारै हिजो प्रकृतिमा डिपेन्ड गरेर हामी बाँच्थ्यौँ, अब हामीले होइन, अब हामीले के गर्न थाल्यौँ भने जब रिप्रोडक्सन गर्न सक्ने भइसकेपछि अब प्रकृतिमाथि विजयको कुरा भयो क्या, प्रकृति बुझ्न थाल्यो।
खोजेर खाने हो।
त्यसो भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि प्रकृतिको यो जुन एउटा गति छ नि हाम्रो, होइन, प्रकृतिसँग नजिक भएर हामीले समाज जसरी विकास गर्दै गएको छौँ त्यसको आधारमा नै हामीले यसलाई हेर्नुपर्छ। त्यसकारण मान्ने कुरा चाहिँ के भर पर्छ भन्दाखेरि हामी कस्तो खालको भूगोलमा बसेका छौँ, हाम्रो अगाडिको के छ अहिले, होइन। जस्तो भनौँ न, पहिला नेपाल विश्व के अरे हाम्रोतिर मकै थिएन, अहिले मकै, होइन। पहिला हाम्रोमा धान थिएन, धान अहिले चाहिँ हाम्रो चाहिँ मुख्य, होइन, के अरे चामल मुख्य खानामा आइसक्यो। त्यस कारण मान्ने कुरा चाहिँ यसरी हेर्नुपर्छ भन्छु। त्यस कारण हामीले अहिले पनि हेर्नुहोस् न, तपाईँ ल्होछार मनाउँदाखेरि चाहिँ शुभकामना दिँदा हामीले पिठो छर्छौँ नि, किन भन्दा पहिला हामी त्यो कल्चरमा त्यो ठाउँमा बस्थ्यौँ क्या, होइन। त्यहाँ त पिठो बाहेक अरू हुँदैन थियो, त्यस कारण हामीले पिठोलाई बनायौँ। खानामा पनि अहिले हेर्नुहोस्, त्यो अझै पनि त्यो कल्चर छ नि त, चम्बा मात्रै खाने कल्चर छैन, छ त अझै पनि चल्छ।
छ अहिले हिमाली भेगमा अलिकति माथि होइन, हुन त अहिले त सहर पनि भइसक्यो, हेल्थको लागि कन्सियस भइसकेको छ नि त।
अहिले त अब संसारको सबै कुरा आइसक्यो, तर हामी के भन्दाखेरि हाम्रो कल्चरमा त्यो अहिले पनि, त्यस कारण हामीले त्यो मनाउँदाखेरि होइन पिठो चाहिँ छरेर मनाउँछौँ।
हो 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 हो
त्यसो भएर मलाई त्यसरी चाहिँ खानेकुरा पनि त्यही हो। त्यस कारण मलाई के लाग्छ भने हिजोको कुरा सम्झ्यो भने हामीले के खान्थ्यौँ हिजो, त्यसलाई आधार बनाउनु पर्यो। कन्दमूल खान्थ्यौँ, कन्दमूल ल्याएर हामी अहिले पनि अहिले चाहिँ जङ्गलमा खोज्न जाँदैनौँ नि, अहिले चाहिँ खेतीमा खोज्छौँ।
किसान रहेछ भने होइन भने हामी मार्केटमा खोज्छौँ, कन्दमूल खान्छौँ होइन। अनि त्यस्तै गरेर अब अहिले चाहिँ हिजो हामी खाप्से बनाउन जाने थियौँ भने खाप्से खोज्छौँ, खाप्से बनायो अब त त्योभन्दा अरू कुरा पनि आइसक्यो, त्यस कारण अरू कुरा ल्याउँछौँ। त्यस कारण यो चाहिँ समयअनुसार परिवर्तन हुन्छ, हुने कुरा हो। तर हामी के सम्झन्छौँ भने यो बेला जहिले पनि त्यो पुरानो कुरा सम्झिन्छौँ, त्यस कारण पुरानो कुरा खोज्छौँ नि यो बेला। त्यसो भएर हामीले त्यो पनि गर्छौँ। त्यस कारण मलाई के लाग्छ भने हामी यही कुरा भनेर स्टिक भइरहनुपर्छ भन्ने होइन, तर हाम्रो मौलिक कुरालाई पनि हामीले संरक्षण गर्दै ल्याउँदै जानुपर्छ। यसो गर्दाखेरि चाहिँ समयअनुसार चेन्ज पनि हुन्छ, अटोमेटिक हुन्छ।
समयअनुसारले चेन्ज हुँदै पनि जान्छ,
यदि चेन्ज भएन भने त्यो के भन्छ एब्सोल्युट हुन्छ, त्यो चाहिँ बाँच्दैन क्या। परिवर्तन जसै जति विकास हुँदै जान्छ नि त्यो विकास अनुरूप पनि हामीले परिवर्तन गर्न सक्नुपर्छ, त्यो विकासलाई आत्मसात गर्न सक्नुपर्छ र हाम्रोमा ढाल्नुपर्छ क्या। अनि त्यसो भएपछि त्यो हाम्रो हुन्छ। हामीले हाम्रो चाहिँ छोडेर अरूको मात्रै अपनायौँ भने त्यो अर्कोको हो। हामी के भन्छ हामीले त्यसलाई हाम्रो अनुसार प्रयोग गरेनौँ होइन, हामी आफै परिवर्तन भएर अन्त गयौँ। त्यसकारण हाम्रो अहिलेको कुरा के हो भने हाम्रो आफ्नो जुन पन छ त्यसलाई जोगाएर अरूलाई त्यसमा ढालेर हामी अगाडि बढ्न सक्यौँ भने त्यो हाम्रो भयो, तर अरूको मात्रै अपनायौँ भने त्यो रहेन।
आफ्नो अस्तित्व पनि रहेन त्यहाँ। चिया पनि लिँदै गरौँ त, चिया पनि लिँदै गरौँ, जाडो पनि छ, चिसो।
हजुर। हस् हस्।
यो त एक किसिमले नयाँ वर्ष होइन दाइ, यो हाम्रो नयाँ वर्षको रूपमा लिन्छ नि होइन, नयाँ वर्षको तामाङहरूको नयाँ वर्ष
हजुर। नयाँ वर्ष नै।
यो नयाँ वर्ष पनि किन त्यो फरक फरक हुन्छ?
होइन, फरक हुन्छ, त्यो त ट्रेडिसन अनुसार फरक हुने हो नि त होइन। जस्तो त्यसमा दुईवटा कुरा, एउटा ट्रेडिसन, दोस्रो साइन्टिफिक नलेज होइन, अस्ट्रोनोमी खगोलशास्त्रको कुरा, तेस्रो चाहिँ के हो भन्दाखेरि विज्ञानको विकास होइन, प्रविधिको विकास, यसले गर्दा फरक पर्छ। त्यसकारण जस्तो पात्रो कुरा गऱ्यो भने यो चिनीहरूले विकास गरे, भारतीयहरूले विकास गरे होइन, अनि पश्चिमतिर चाहिँ फेरि वेस्टर्न कल्चरमा पनि पात्रो आयो होइन। पहिला जुलियन कल्चर के अरे पात्रो भनिन्थ्यो, पछि ग्रेगोरियन भएर आयो होइन, त्यो चाहिँ विकास परिमार्जन हुँदै आयो। चिनियाहरूको पात्रो होइन लुनर क्यालेन्डरको रूपमा विकास गर्यो, भारतले लुनर क्यालेन्डरको रूपमा विकास गर्यो। जबकि वेस्टमा गइसकेपछि उनीहरूले सोलर सिस्टममा, अर्थात् के हो भने चन्द्र यो के अरे तपाईँको चाहिँ हामीले हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि चन्द्रपात्रो भनेर भनिन्छ नि, त्यो भनेको चाहिँ के हो भने चन्द्रमाले पृथ्वीलाई कति एक दिनमा घुम्छ कि दुई दिनमा घुम्छ कति भनेर हामीले जुन गणना गर्छौँ नि, अहिलेको हाम्रो के हो त भन्दाखेरि चाहिँ जस्तै एक महिना भन्यो भने के हो भने चन्द्रमा उदयबाट पूर्णिको के अरे चन्द्रमा फेरि उदयसम्मको दिन होइन, यसरी हामीले चाहिँ त्यो चाहिँ केलाई आधार बनाएको भन्दा पृथ्वीलाई चन्द्रमाले घुमेको। तर अब सौर्य पात्रो भनेर जुन भनिन्छ त्यो चाहिँ के हो भन्दा पृथ्वीले सूर्यलाई एक फन्को लगाएको। त्यसो भए त दुईवटा सिस्टम भइहाल्यो, फरक भइहाल्यो होइन, हेर्ने दृष्टिकोणै फरक भयो नि त। सूर्यलाई घुमेकोलाई मान्ने कि चन्द्रमालाई घुमेकोलाई मान्ने होइन, अनि त्यसले डेज पनि फरक आयो। चन्द्रमाले सूर्यले घुमेको चाहिँ 254 दिनमा एक वर्ष हुन्छ है। सूर्य के अरे पृथ्वीले सूर्यलाई घुमेको चाहिँ 365 दिन समथिङ हुन्छ भनेपछि त फरक भयो नि त। त्यस कारण पहिलो त फरक त यही भयो। दोस्रो चाहिँ के भयो भने अब आफ्नो कस्तो ठाउँबाट कल्चरको विकास, सभ्यताको विकास भएको छ, सभ्यताको विकास अनुसार पनि फरक पर्छ। अब हाम्रोमा आउँदा चाहिँ हामी चाहिँ के भयो भन्दाखेरि हामी त हामीले के अरे तपाईँको यो चाहिँ छोइ चाहिँ होइन, धर्मग्रन्थ चाहिँ हामीले धर्म कहाँबाट लियौँ भन्दाखेरि भारतमा विकास भएको, तिब्बतमा गएर लिखित भएको आधारको आधार के अरे बनेकोलाई चाहिँ हामीले लियौँ, अथवा लामा बुद्ध धर्म भनौँ न होइन, अब छुट्याउँदाखेरि हामीले त्यहाँबाट लियौँ।
अनि त्यो के अरे त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो कहाँ लेखियो भन्दा त्यो तिब्बतमा लेखियो। अनि तिब्बतको कल्चर चाहिँ कस्तो बन्यो भन्दाखेरि दुईटाको मिश्रित कल्चर बन्यो क्या, चिनियाहरूको पनि भारतीयहरूको पनि। चिनी अहिले तिब्बती पात्रमा हेर्नुहोस् त, 12 वर्ष प्रत्येक वर्ष के अरे जनवरीले गर्ने होइन त। अनि भारतबाट आएको इलिमेन्ट पनि खाम पनि राख्ने होइन, दुईवटा कल्चर। किनभने भारतबाट 1025मा के अरे इस्वी सम्वत 1025मा कालचक्र सम्वत चाहिँ भारतबाट गयो चिनमा। अनि त्यो उनीहरूले पात्रो सुरु गरेको अहिले भन्दा 1027देखि होइन, जसलाई हामीले अहिले पनि राब्जिङ क्यालेन्डर भनेर भनिन्छ। अनि त्योबाट उनीहरूले एउटा प्रणाली त्यहाँबाट लियो। अर्को प्रणाली चाहिँ कहाँबाट ल्यायो भन्दाखेरि चाहिँ चिनियाबाट। अहिले पनि त्यसलाई कार्ची भनेर भन्छ नि। त्यसका तिब्बतको त दुईवटा मिश्रण हो, के अरे नाक्ची र कार्ची दुईवटा मिलाएपछि टिबेटन पात्रोको चाहिँ रूप आउँछ होइन। अनि त्यसमा पनि केमा फरक पर्यो भन्दाखेरि कहिलेदेखि कुन क्षेत्रमा प्रान्तबाट सुरु गर्यो भन्नेले पनि परिवर्तन गर्यो। त्यस कारण हामी कहाँ आउँदा धेरै कुरा आयो क्या। आफै तिब्बतमा विकास भएको क्यालेन्डर आफै दुईतिरको मिक्सचर होइन त, हाइब्रिड हो नि त, हाइब्रिड हो नि त होइन।
हाइब्रिडै भयो, त्यहाँबाट यहाँ आउँदा झनै हाइब्रिड,
हामी कहाँ आउँदाखेरि झन् हाइब्रिड हो। अनि हामीले त्यो सबै इतिहास बुझेनौँ भने हामी झन् अर्को हाइब्रिडमा अन्यलमा हुने भयो।
अन्यलमै छौँ,
त्यसले गर्दाखेरि एउटा भ्रम अन्यल त यसबाट आएको छ होइन। तर मलाई लाग्छ इतिहासलाई यसरी हेरेर अनि यो पात्रोलाई पनि हाम्रो आफ्नोपनले आफ्नोपनमा ढालेर लैजाने कुरा चाहिँ गऱ्यौँ भने अनि त्यो चाहिँ हाम्रो हुन्छ क्या।
त्यही हो त, त्यसैको परिणाम हो दाइ अहिले जुन अहिले तामाङहरू जुन एक किसिमको अन्यलमा देखिन्छ। जस्तै भनौँ न हामी तामाङ समुदायभित्रै पनि एउटा सोनाम लोछार नेपाल तामाङ घेदुङ लगायत सम्पूर्ण तामाङहरूले मनाएर मानेको एउटा लोछार छ र सँगसँगै फेरि अर्को एउटा समूह यस्तो छ, एउटा तामाङ समुदाय नै भनौँ जसले चाहिँ ग्याल्बो लोछार मान्छ। ग्याल्बो र सोनाम त दुईवटा भयो नि त, त्यसको परिणाम हो यो अन्यलै हो
होइन, त्यही परिणाम हो। किन भन्दाखेरि तामाङहरूले मान्ने परम्पराको कुरा गर्नुहुन्छ भने त्यो सोनाम लोछारै हो, किसानले मान्ने हो नि। सोनाम लोछार भनेको त किसानले मान्ने होइन, लोछार भनेको त। त्यस कारण किसानले मान्ने चाहिँ कस्तो परम्परा हो भन्दा त्यो प्राचीन परम्परा हो क्या। त्यस कारण त्यो दिन हाम्रो हेर्नुहोस् न त्यो कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ यो एउटा चिनिया मङ्गोल जुन सभ्यता छ नि, त्यो सभ्यताबाट आयो त्यो। त्यस कारण हामीले त्यसलाई पनि लियौँ होइन, तिब्बतले पनि त्यही लिएको हो। तर उनीहरूले के गरे भन्दाखेरि पहिला चाहिँ उनीहरूले अहिले हामीले जहिले जुन ठाउँमा मान्थ्यौँ त्यसैलाई मान्थ्यो तिब्बतले। तपाईँ तिब्बतको पुरानो इतिहास हेर्नुहोस्, उनीहरूले त्यो चिनबाट लिएकोलाई नै आधार बनाएर मान्दै थियो क्या। इन्डियाबाट ल्याएर उनीहरूले खालि त्यो इलिमेन्ट मात्रै जोड्यो, त्यसमा खाम जोड्यो क्या। अनि त्यसपछि चाहिँ उनीहरूले के गर्यो, उनीहरूमा के भयो भन्दाखेरि यो चाहिँ 13औँ शताब्दीमा मङ्गोलको बादशाहले जितिसकेपछि चाहिँ तिब्बतलाई जितेपछि चाहिँ उसले के गरिदियो भने जुन बेलामा लोसार मनाउनु पर्थ्यो त्यो बेलामा चाहिँ युद्ध भयो। अनि युद्ध भइसकेपछि जनताले लोसार त मनाउनु पाएन होइन, चाड उत्सव भन्ने एउटै थियो, त्यो पनि मनाउन नपाएपछि होइन जनता चाहिँ उनीहरूबाट खुसी हुँदैन, राजालाई पो जित्यो त,
जनतालाई त होइन,
जनता त होइन, जनता त त्यो त भोलि त आफ्नै जनता हुने हो नि त। त्यस कारण जनतालाई खुसी पार्नु पऱ्यो, न त विद्रोह गर्छ। अनि उनीहरूले के भने हिजो तिमीहरूले यो चाहिँ मनाउन पाएको थिएनौ युद्धको कारणले, त्यसमा मैले जितेँ, अब तिमीहरूले चाहिँ एक महिना पछाडि यो मनाउनु, म राजा भएँ, मलाई पनि मान होइन, मेरो राज्यलाई पनि मान, अनि अब तिमीहरू पनि खुसी मनाऊ। त्यस कारण यो दुईवटा खुसी, दुईवटाको संयोगको खुसी चाहिँ तिमीहरूले मनाऊ भनेपछि त्यो चाहिँ ग्याल्बो लोसार भयो। त्यो मङ्गलको बादशाहले त्यो पहिला तिब्बतीहरूले चलाइरहेको परम्परालाई चेन्ज गर्दै हो उनीहरूले। त्यस कारण पहिला ग्याल्पो लोसार भन्ने थिएन, त्यो ग्याल्पो भनेकै राजाले मनाउने भनेर त हो नि होइन, दरबारले मनाउने, अँ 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 मनाउने हो।
अहिले सर्वसाधारण बुझ्दै त्यही भन्छ, राजाले मनाउने ग्याल्बो, प्रजा भनौँ न एउटा होइन, किसानेहरूले भनौँ न, जनताले मनाउने चाहिँ सोनाम हो भन्ने एक किसिमको चाहिँ साधारण मान्छेले बुझ्ने।
साधारणले पनि बुझ्छ, सही पनि हो, त्यही सही कुरा। पहिला यही मनाइन्थ्यो, मङ्गोलको बादशाहले तिब्बत नलिएको भए यही हुन्थ्यो क्या।
तर कतिपय मान्छे के चाहिँ भन्छ भने अब साथी यसो कुरा गर्दाखेरि चाहिँ साथीहरूले पनि के भन्छ भने होइन, लामाको छोइले भनेको अनुसारले लामाले मान्छ, धेरै लामाले चाहिँ तपाईँको चाहिँ ग्याल्बै मान्छ भनेदेखि हामी चाहिँ किन लामाको छोएको चाहिँ विश्वास नगर्ने त, जो जस्तो लेखेको छ त्यसले चाहिँ किन चाहिँ हामी चाहिँ नमान्ने त भन्ने एक किसिमको भनौँ न, जो बाहिर सुन्ने मान्छेले त्यो
होइन, त्यो लामाकै अक्षरले लेखेको पनि एउटै छैन क्या त्यहाँ।
त्यसो भए त त्यो लामाले बिचमा गायब गरेर राखेको हो त, त्यो कुरा सत्य कुरा बाहिर नल्याएको
होइन होइन, यस्तो हो, के भयो भन्दाखेरि जुन चाहिँ गेलुङ सम्प्रदायबाट पढेर आयो नि, गेलुङ सम्प्रदाय भनेको चाहिँ तिब्बतको अहिलेको हाम्रो के अरे धर्मशाला सेन्टर बसेर होइन, उहाँको चाहिँ के अरे सेक्ट हो त्यो।
हो।
उहाँको सेक्ट त राजा, तिब्बतको राजा हो नि त। अनि तिब्बतको राजाले चाहिँ के चलायो भने त उसको त पात्रो चलायो, शिक्षा चलायो, दीक्षा चलायो। त्यस कारण जो जहाँ जुन विश्वविद्यालय छ भनौँ न सेटा, जहाँ चाहिँ जो पढेर आयो उनले त्यो मान्ने हो। तर त्योभन्दा अर्कोमा पढेर आयो भने के हुन्छ त भन्दा त्यही मान्छ भन्ने त छैन नि त। त्यसो भएको हुनाले अहिलेको कुरा के हो भने जो जो लामाहरूले चाहिँ त्यो के अरे त्यो परम्पराबाट पढेर त्यो स्कुलमा पढेर आयो उनीहरूले मान्ने हो। अनि अर्को चाहिँ के हो भने राजा भएको नाताले राजाको कुरा त जे पनि मानिन्छ नि, होइन त। त्यो देशमा त नमान्यो भने त झुन्ड्याइन्छ, अनि मान्नु परेन। हाम्रोमा पनि त हो नि, त्यही हाम्रो पनि त हो नि, होइन र भन्नुहोस् त।
हाम्रैमा इतिहास छ नि, इतिहास हेऱ्यो भने हो नि,
हामीले किन छोड्यौँ हाम्रोपन? हाम्रो सबै कुरा छोड्नुको पछाडि अहिले दसैँ किन मनाएको भन्नुहोस् त? उहिलेको हाम्रो के अरे जिजु बाजेले मानेको हो र दसैँ? यो त पछि मानेको हामीले।
होइन,
किन भन्दा
लादिएको भनौँ न, लादिएको होइन त,
अब त्यो बेला लादे होला, अहिले त मानेको, अहिले त लादेको छैन नि, तैपनि मानेको छौँ।
अहिले त छैन, किनभने पुर्खौँदेखि मान्दै आएको भनौँ न, भनौँ 5-6 जेनेरेसन भइसकेपछि उसले त मेरै पर्व भन्न थाल्छ।
मेरै भन्छ नि, मान्छे भुल्छ क्या। त्यस कारण त्यही हो एकल्चरेसन क्या। अर्थात् हामी के हुन्छौँ भने पहिला त्यो दमनको कुरा थियो हो, मानेन भने तपाईँको कारवाही हुन्थ्यो। त्यस कारण हाम्रो कति ठाउँमा हेर्दा अहिले पनि शिलालेख देखिन्छ, राजाहरूको अर्डर देखिन्छ, के अरे दसैँ माने कि मानेन भनेर उनीहरूले हेर्न पठाउँथ्यो, जाँचकी पठाउँथ्यो होइन, अहिलेको सुपरभाइजर भनौँ न है, रेख्ने त्यो जो थियो हेर्न पठाउँथ्यो।
हो
अनि मानेको मानेन भनेर त देखाउनु पऱ्यो नि, कसरी देखाउने? अनि मान्छेले तपाईँको चाहिँ भोग दिएपछि अनि त्यो रगत चाहिँ हातमा लगाएर दैलोमा चाहिँ टाँसिदिन्थ्यो अरे क्या, जसले गर्दा भित्र नपसोस्, बाहिरबाट हेरेर यसले मनाएको छ भनेर।
हो
अब पहिला दमनको कारणले त्यसो गर्यो, पछि त्यो बाध्यता अब दसैँमा त के अरे हाम्रो बाजेले त अब के अरे रगतको छाप चाहिँ भोग दिएपछि, बलि दिएपछि दुई पन्जाको छाप त के अरे भित्तामा टाँस्नु पर्थ्यो, टाँस्थ्यो।
हो भित्तामा लाउँथ्यो, ढोकामा। अझ मेरो त्यो त दाइलाई यहाँ अलिकति म जोड दिइहालौँ। हाम्रो त्यो त मैले सानो बेला देखेको कुरा चाहिँ त्यो बेला चाहिँ छोरे पूजा भन्दो रहेछ। त्यो पूजाको लागि चाहिँ तपाईँको चाहिँ त्यो कुखुराको हुन्छ नि, कुखुरा काट्दै चाहिँ कुखुराको जुन घाँटीको चाहिँ जुन त्यो कुखुराको छालै आउँछ नि, त्यो रौँसहित पङ्खसहित, त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ भित्तामा झुन्ड्याउँदैछ क्या। त्यो चाहिँ के को लागि भने मैले सोध्थेँ कि बुवाहरूलाई पहिला, अहिले त छैन, अहिले त सबै छोडिसक्यो, पहिला बिचरा अघि भनिहालेँ बिस्तारै नबुझ्दै आएपछि अनि त्यो चाहिँ हाम्रो कुलको लागि अथवा भनौँ घरको रक्षाको लागि ढोकाबाट चाहिँ भित्र नराम्रो चिज नजाओस् भनेर त्यो राखेको भन्थ्यो कि।
हो।
तपाईँलाई भन्छ त्यो त लादेको हो नि त, अब अहिले त बुझ्यो नि त।
हो हो। अहिले त बुझ्यो, अब छोड्दा पनि हुँदो रहेछ त्यो, होइन?
हो खै त छोडिसक्यो सबैले, अब त छैन नि।
त्यस कारण हिजो लाजेको दसैँ अब छोड्दा हुन्छ क्या। त्यही कारण चाहिँ हाम्रोपट्टि लाग्नु पर्यो भनेको कुरा यो सम्भव छ नि, किन छैन?
सम्भव छ त दाइ यो कुरा? कुन आधारले?
कुन आधारले भन्दाखेरि पहिलो कुरा नि हाम्रो धर्म धार्मिक मान्यतालाई हेर्नुहोस् न, हामीले बुद्ध धर्म लियौँ, हामी पञ्चशील, बुद्ध धर्मको प्राथमिक कुरा भनेको 5 कुरा मान्नु होइन त, नचोर्नु, व्यभिचार नगर्नु, झुटो नबोल्नु, हिंसा नगर्नु, मद्यपान सेवन नगर्नु होइन त। यो 5वटा कुरा त आधारभूत कुरा हो नि त। त्यस कारण एउटा म बुद्धिस्ट हुँ भन्ने मान्छेले मान्ने यो 5वटा आधारलाई मान्यो भने पनि पहिलो कुरा हिंसा रोकिन्छ, बलि प्रथा रोकिने भयो होइन त। अब मद्यपान रोकिने भयो। अनि हिन्दू धर्म र यहीँ नै फरक कुरा आउँछ। हिन्दूहरूले के गर्छ भन्दाखेरि त ऊ त बलिमा विश्वास गर्छ, देवीलाई भोग दिएर तपाईँको चाहिँ दुर्गा पूजा हुन्छ। हाम्रो धर्मले के भन्छ भन्नुहोस् त? बलि के अरे देवीलाई बलि दिएर दुर्गा पूजा गर्ने हो त हाम्रो?
होइन।
त्यस कारण धार्मिक मान्यताको विपरीत छ। यहीँबाट तपाईँको छोड्ने सुरु भयो। दोस्रो कुरा हामीले के भने इतिहासमा यति धेरै प्रमाण पाइयो कि त्यो लादिएको थियो। तपाईँको अहिले उसको के अरे 8 परिया राईको चाहिँ हेर्नुहोस् त धनकुटामा गएर त्यहाँ त के गर्यो भने म दसैँ मान्दिनँ भन्दा उसको त मान्छेलाई काटी नै दियो नि, गिडी नै दियो नि, हो कि होइन ल भन्नुहोस् त। अहिले दुईजनाको चाहिँ जसले त्यो विद्रोह गर त्यसको चाहिँ मूर्ति बनाएर राखिएको छ नि त।
शालिग छ त्यहाँ।
भनेपछि इतिहास प्रमाण छ क्या, यो हाम्रो होइन, यो लादिएको भन्ने। तेस्रो कुरा के हो भन्नुहुन्छ भने हामीले आफूलाई हेरौँ न, हाम्रो अनुहार र अनि तपाईँको हिन्दू आर्यहरूको अनुहार एउटै छ। हाम्रो अनुहार मिलेन भने हाम्रो संस्कृति मिल्छ? त्यस कारण हाम्रो संस्कृतिभन्दा अलग भिन्न फरक छ। र यो किन ल्याइयो भन्दा यसको पछाडिको कारण चाहिँ हामीलाई दमन गर्नको लागि। किनभने हिन्दू धर्म भनेको आफैमा विभेदकारी धर्म हो। त्यसमा हरेक समुदाय मानिसलाई जात अनुसार जोडिन्छ होइन, माथिल्लो जात, तल्लो जात, अझ तल्लो जात, अझ तल्लो जात, निच जात, अझ अर्को त के हो भने जातभन्दा बाहिरको अजात होइन।
अजात
अनि हामीलाई त्यो ठाउँमा जुन हाम्रो कल्चर होइन त्यसमा हामी किन पस्नु पर्यो भन्नुहोस् त। त्यस कारण म त के भन्छु भने हामीले त्यो जाति प्रथाबाट, जातीय उत्पीडनबाट मुक्ति खोजेको हो भने त्यो सिद्धान्त त्याग गर्नुपर्ने क्या। जसले हामीमाथि दमन गरेको छ त्यो सिद्धान्त त्याग दियो भने त स्वतन्त्र भयौँ त, मुक्त भयौँ त, होइन त भन्नुहोस् त। हाम्रो दिमागबाट नि हामीलाई कसैले दमन गरेको छ भने हाम्रो दिमागबाट फ्यालिदिउँ भने हामी स्वतन्त्र हुन्छ कि हुँदैन भन्नुहोस् त। अलिक हाम्रो आँखा पनि ठुलो हुन्छ, अलिक छाती फरक पारेर हिँड्न सक्छौँ। त्यस कारण हामीले स्वतन्त्रता अनुभव गर्नको लागि पनि हामीमाथि लादिएको कुरा जुन हाम्रो होइन, जसले हामीलाई दमित बनाएर शिर ठाडो गर्न दिँदैन, त्यसलाई त्याग्नुपर्छ। त्यागिन्छ।
अहिले तामाङहरूलाई अहिले पनि चाहिँ दमनमा छ कि छैन त अहिले?
छ नि, किन छैन? आज नेपालमा यो राज्य चलेको कति वर्ष भयो त, हिसाब गर्नुहोस् त। यो राज्य पृथ्वीनारायण शाहले नै मात्रै बनाएको भनेर मान्यौँ भने पनि अहिलेसम्म आएको कति वर्ष भयो? 200-300 वर्ष त होइन, 300 वर्षतिर त दौडिँदैछ होइन। आजसम्म तामाङ राष्ट्रपति भयो, आजसम्म अहिलेसम्म आउँदाखेरि तामाङ प्रधानमन्त्री भयो, अहिलेसम्म आउँदा तामाङ सभामुख भयो, अहिलेसम्म आउँदा तामाङ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भयो। यो सब पछि यसको सब हामीसँग केही नभएर, हामीले केही नजानेर यो सबै कुरा हामी यस्तो स्थितिमा बस्नु परेको हो होइन। यसको पछाडि राज्यको दमन छ, राज्यबाट भएको उत्पीडन छ, राज्यले हामीमाथि गरेको के अरे होइन भेदभाव छ। त्यसको त्यही सबै कुराहरूको कारणले हामी पछाडि परेका हो क्या। हामीलाई रहर भएर हामी पछि बसौँ भनेर होइन नि,
पछाडि राखियो भनौँ न,
हामीलाई राखियो, हामीलाई पछाडि पारियो।
अब कतिसम्म राखिन्छ यसरी? अब
जबसम्म तपाईँ विद्रोह गर्नुहुन्न नि, सङ्घर्ष गर्नुहुन्न, तपाईँलाई राखिरहन्छ।
यसपालि ल्होछार पनि राज्यले लादेर दिएको जस्तै त देखिरहेको छ नि, होइन त भने?
होइन, त्यो चाहिँ त्यही भनेको नि, तपाईँले जबसम्म एउटा सिस्टम आफ्नो बनाउनुहुन्न, तपाईँ सङ्घर्ष गरेर त्यसलाई स्थापित गर्न सक्नुहुन्न, त्यो भइरहन्छ क्या। तपाईँले सङ्घर्षै गर्नुपर्छ।
यसमा त 21औँ शताब्दीमा अहिलेको युगमा त तपाईँ हामीले अलिकति राज्यलाई भन्न सक्थ्यो होला नि, जस्तै नेपाल तामाङ घेदुङले यसपालि नै कुरा गरौँ न होइन, यसपालि अब सुन्नुमा आएको अथवा भनौँ न अफिसियल्ली नै उहाँले आउटै गरिसक्नु भएको छ, जुन संस्थामा तपाईँ आफै पनि संस्थापक अध्यक्ष भएको नाताले जस्तै भनौँ न यसपालिको लोछारमा पनि तपाईँको चाहिँ माघको 5 गते चाहिँ त्यसमा चाहिँ कुनै पूजापाठ गर्न नमिल्ने, नगर्ने, तर खुल्ला मञ्चमा राज्यको लागि मात्रै भए पनि राज्यले दिएको छुट्टीलाई चाहिँ हामी चाहिँ सदुपयोग गरेर भनौँ न त्यसलाई चाहिँ लोछारको नाममा चाहिँ गर्ने, तर पुसको के फागुनको चाहिँ 5 गते चाहिँ हाम्रो पूजापाठ गर्न मिल्ने भनेर जुन किसिमले बाहिर आइसकेको कुराहरू छ। अब त्यसो भए त अहिले पनि भनौँ न 21औँ शताब्दी अघि जुन त लादेको कुरामा अब यहीँ जोड्दैन, अहिले भनौँ न अहिले पनि हामीले त लाद्यो नि होइन दाइ। अब कतिसम्म यो लादेको थाहा हुँदा हुँदा पनि तामाङहरू बस्ने कि दाइ? तपाईँ त सबै कुरामा तपाईँका विज्ञ हुनुहुन्छ।
होइन, मैले त्यही भनेको हो। तामाङ, त्यस कारण तामाङहरूमा त्यो विद्रोह गर्ने भावना सङ्गठित रूपमा आउनुपर्छ क्या, होइन? जबसम्म त हामीले सङ्घर्ष गरेर यसलाई विस्थापित गर्न सक्दैनौँ त्यो भइरहन्छ। जस्तो आजको स्थितिमा हामी किन पुग्यौँ भन्दा हामीले सङ्घर्ष गर्दै आएको थियौँ, त्यसै कारण कतिपय कुराहरू चेन्ज गर्दै गयौँ, होइन, चेन्ज हुँदैछ, हामी त्यो क्रममा छौँ। तर पूर्ण रूपमा राज्यको माथि नियन्त्रण गर्ने गरिकन हाम्रो सङ्घर्ष पुगेको छैन। हामीले अहिले होइन राज्यको प्रमुख पदहरूमा पुगेर हाम्रो कुरालाई एउटा के अरे तपाईँको चाहिँ नीतिको रूपमा स्थापित गर्ने अझ ठाउँ पुगेका छैनौँ। अहिलेसम्म नै हामी माग्दैछौँ क्या, यो त माग्ने क्रम हो,
खुल्ला मञ्चबाटै मागिरहेछ भनौँ न, अहिलेसम्म खुल्ला मञ्चबाटै दिइरहेछ। अब
यो त मागिरहने अहिलेसम्म हामीले माग्नु परेको छ, होइन?
गएको सालहरू पनि हेऱ्यो भने तपाईँको मन्त्री फल्नाले यतिवटा मन्त्री बनाउँछ भने त खुल्ला मञ्चै बोलेको डाटा त हामीसँगै छ नि अहिले, अझै मागेको खुल्ला मञ्चमै माग्नुपर्ने स्थिति छ।
अहिलेसम्म माग्ने स्थितिमा छौँ। त्यसकारण जब हामी दिने स्थितिमा भने मतलब सत्तामा पुग्छौँ नि, साँच्चैको सत्ता हाम्रो हातमा, हामीले निर्णय गर्ने ठाउँमा पुग्छौँ, त्यो बेलामा यो हुँदैन, त्यो बेलामा हामी स्वतन्त्र छौँ, हाम्रो कुरा लागु हुन्छ।
यो सम्भव देख्नु भएको छ तपाईँले?
तर
हामी तामाङहरू भनौँ न सबै कुरामा एजेन्डा सबैमा एकै ठाउँमा उभिन्छ।
किन हुँदैन? मैले त देखेको छु हेर्नुहोस्, किनभने मैले जुन बेला सुरु म लगायत भनौँ, म मात्रै होइन, हाम्रो चाहिँ अब धेरै व्यक्तिहरू लाग्नु भएको थियो, होइन, लाग्नु भएको छ। त्यसमा म मात्रै होइन, हामी सबै कुन बेलामा हामीले सुरु गऱ्यौँ भन्दाखेरि जुन बेलामा तामाङले तामाङ भन्न सक्दैन थियो, कसैले थर लेख्थे, कसैले लामा लेख्थ्यो, कसैले के गर्थ्यो, त्यहाँबाट सङ्घर्ष गरे हो नि त। त्यो सङ्घर्षले आज हामी कहाँ पुग्यौँ भने तामाङ भन्ने ठाउँमा त पुग्यौँ नि त, होइन? यो विकास हो कि होइन भन्नुहोस् त? यो उपलब्धि हो कि होइन? यो ठुलो उपलब्धि हो। अनि हामीले फेरि हिजो हामी राज्यको कुनै ठाउँमा देखिँदैन थियौँ। नेपालमा काठमाडौँबाट तपाईँको चाहिँ नेपालको कुनै पनि भूभागमा तामाङ भूमि नटेकी जान सकिँदैन, तामाङ भूमि नटेकी कुनै पनि ठाउँबाट काठमाडौँ आउन सकिँदैन, राजधानी आउन सकिँदैन। त्यसले हेर्दाखेरि तामाङहरू हेर्दा जताततै छन्, तर राज्यको कहीँ पनि देखिँदैन थियो, होइन त? तर आज हामीले त्यसलाई चिरेर अलिकति भए पनि तामाङहरू अब समावेशी, समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यमा माथि टुप्पोमा नदेखे पनि तल कतै कतै देखिने ठाउँमा त भयौँ नि त, हामी देख्न थाल्यौँ नि त।
फाटफुट फाट देख्न थालेको छ,
त्यस कारण के हो त, हामीले त प्रगति त गर्दैछौँ नि।
सङ्घर्षमै छौँ भनौँ।
त्यस कारण यो हामी कहाँ छौँ भन्दा सङ्घर्षमै छौँ, हामी क्रान्तिमै छौँ। त्यस कारण जति जुन बेलामा हामीले सङ्घर्षलाई होइन एकदम उच्चतम बिन्दुमा पुर्याउन सक्छौँ, त्यो बेलामा हामीले यो प्राप्त गर्छौँ। त्यस कारण त अहिले म त के भन्छु भने ल्होछार मनाउँदा पनि सङ्घर्षको कुरा भुल्न हुँदैन क्या। हामी ल्होछारलाई पनि सङ्घर्षकै मोर्चाकै रूपमा बुझ्नु पऱ्यो क्या, होइन? हामी सङ्घर्षमा छौँ। त्यस कारण मलाई के लाग्छ भने अहिले तामाङहरू सबैले किन दसैँ छोडेको छैन भन्दाखेरि उनीहरूले सबैको अझै पनि बुझेको छैन। यो सङ्घर्षबाट मात्रै प्राप्त हुन्छ भन्ने कुरा नबुझ्नुको कारणले त्यसो भएको। जब सङ्घर्षबाट मात्रै बुझिन्छ भनेपछि सबले फ्यालेर अनि आफ्नो मान्छ क्या।
जुन छ नि अब तपाईँ त नेपाल तामाङ घेदुङको संस्थापक अध्यक्ष, मैले दुई तिनचोटि नै दोहोऱ्याइसकेको शब्द होइन, तपाईँ हुनुहुन्छ, तपाईँले त्यो बेलामा परिकल्पना मात्रै नभइकन हामी तामाङलाई एकरूपता बनाउनुपर्छ र आफ्नो एजेन्डालाई, आफ्नो संस्कार संस्कृति अगाडि बढाउनुपर्छ भन्ने जुन किसिमको तपाईँको अभियानै सुरु भएर आज ल्होछार एउटा बृहतको रूपमा होइन, अन्तर्राष्ट्रिय जगतसम्म सबैले ल्होछार मान्न थालेको छ। तैपनि ल्होछारमा अहिले अलिकति कुरा चाहिँ कस्तो उठ्न थालेको छ भने अब ल्होछार घर घरमा होइन, सहर सहरमा पस्यो, घर घरसम्म पुऱ्याउन सकेन भन्ने एक किसिमको चाहिँ आम तामाङहरूको भनौँ न होइन, चाहिँ एउटा चासो र एउटा बजारमा उठेको कुरा छ। यसले चाहिँ हजुरले कसरी लिनु भएको छ? यो सही उहाँले उठा जस्तै हो, बजारमै हो अहिले?
होइन, होइन, पहिला ल्होछार चाहिँ के हुन्थ्यो भने मलाई अन्तको थाहा छैन, तर हाम्रैमा पनि ल्होछार भनेपछि त्यो दिन कम्तीमा दुई तिनवटा कुरा गर्थ्यो क्या त्यो बेला घर परिवारले। एउटा धर्जु फेर्ने, एउटा चाहिँ के भने गुन्द्री बुन्दैछ भने पनि त्यहाँ जहाँ पुग्यो त्यहाँ चट्ट काटेर अर्को वर्ष लाग्छ अब त्यो राख्नु हुँदैन भनेर काट्थ्यो या सकेर होइन निकाल्थ्यो क्या। हामीहरू सानो कुरा घरमा गर्थ्यौँ, त्यसलाई हामीले राष्ट्रियकरण गऱ्यौँ नि। हो, पहिला मनाउँदा त मैले तपाईँलाई पहिला पनि भनेको थिएँ होला, 50-60 जना चाहिँ भेला हुँदा पनि ठुलो लाग्थ्यो क्या। अहिले लाखौँको सङ्ख्या भेला हुने मनाउन थाल्यौँ। अहिले टुँडिखेलमा मात्रै, अरूले टुँडिखेलमा मात्रै त्यो मिडियाले भनेको उनीहरूले देखेको छ। अहिले गाउँ जिल्ला जिल्ला मनाइन्छ क्या, पालिका पालिका मनाइन्छ। अनि गाउँ घर पुगेन भन्नुहोस् त, अहिले घर पुगिसकेको छ क्या त्यो। त्यस कारण हामीले कसरी हेर्छौँ विकासलाई भन्ने कुरा मात्रै हो। हिजो सानो ठाउँमा मनाइन्थ्यो त्यो सार्वजनिक, सार्वजनिक एक ठाउँमा काठमाडौँको ठुलो चौरमा मनाइयो होला, टुँडिखेलमा मनाइयो, तर अहिले त्यो जिल्ला पुगेको छ, घर पुगेको छ। त्यति मात्रै होइन, तामाङहरू जुन जुन देश पुगेका छन् संसारभरि सबै ठाउँमा पुगेको छ क्या। हाम्रो कलाकारलाई हेर्नुहोस् त अहिले भ्याइ नभ्याइ छ। त्यसो भएको हुनाले पुगेको छैन भन्ने मलाई त्यस्तो लाग्दैन क्या, पुगेको छ। तर त्यो के हो त भन्दाखेरि त्यसलाई अपनत्व, अब त्यो मेरो हो भन्ने जुन अपनत्व छ नि, हिजो संस्कृतिको रूपमा थियो, तर राजनीतिक कारण केही उत्पीडनका कारणले त्यसलाई हामीले जुन रिभाइभ गरेको छौँ, त्यो रिभाइभ गर्ने कुरालाई जीवनशैलीमा परिणत गर्नु पऱ्यो क्या। अब त्यसलाई त्यो भनिरहनु पर्ने, यो तपाईँकोमा यहाँ आएर यो पोडकास्टमा बोल्नु नपर्ने हुनु पऱ्यो क्या यो त हो, खुला मञ्चमा मनाउनु नपर्ने हुनु पऱ्यो। त्यो जीवनशैलीको रूपमा त्यो विकास गर्यो भने त्यो मनाइरहनु पर्दैन नि, हो, मनाइरहनु पर्दैन। त्यस कारण मलाई लागेको कुरा थियो। अब तपाईँको विधि विधानको कुरा, यो सबै कुरा जुन छ नि, यो त अलरेडी हामीले बार बार भनिराखेको कुरा हो। यो विधि विधान भन्ने कुरा चाहिँ एउटा जानेलाई बिदाई गर्ने, एउटा अर्कोलाई स्वागत गर्ने हो। स्वागत गर्दा शुभकामना दिने हो, बिदाई गरेको बेलामा चाहिँ हिजो के भएको थियो त्यो कुरा नदोहोरियोस् भन्ने हो। त्यसै कारण त हामी कहाँ त्यो 12वटा जनावर बनाएर होइन, त्यो चाहिँ पिठोको बनाएर पोलेर त्यसलाई उ गर्ने र बिदा गर्ने, अनि नयाँलाई चाहिँ नयाँ ढङ्गले टिका लाएर खुसी मनाएर भेला भएर आफन्तकोमा आशीर्वाद लिएर मनाउँछौँ। यही हो मनाउने कुरा। यो स्वाभाविक रूपमा यही कुरालाई अब तपाईँले कति ठुलो मनाउने, कति सानो पारेर मनाउने, होइन, कति भोज खर्च गरेर मनाउने या खर्च गरी नमनाउने, त्यो त व्यक्तिगत कुरा हो। तर यति गर्दाखेरि नै मलाई लाग्छ त्यो पर्याप्त हो। तर त्यसबाट हामीले सुरु बुझ्ने कुरा के हो भने हामी एउटा व्यक्ति मात्रै होइनौँ, हामी समूहमा बस्छौँ। त्यस कारण हामी सामूहिक रूपमा मनाउँछौँ भन्ने एउटा हामी भन्ने कुरा बुझ्नु पर्यो। दोस्रो कुरा के हो भन्दा हामी मात्रै होइन, हाम्रो आफ्नै छुट्टै भूगोल छ, हाम्रो भाषा छ, हाम्रो संस्कृति छ, होइन, हाम्रो चाहिँ जीवनशैली एउटा छुट्टै छ, हाम्रो अर्थतन्त्रको एउटा नयाँ ढाँचा छ। त्यसो भएको हुनाले यसलाई समष्टिगतमा एउटा राष्ट्रको रूपमा हामी हौँ भन्ने कुरा, हामीले विकास गरेको छौँ भन्ने बुझ्नुपर्छ। यति भइसकेपछि हामीले बुझ्ने कुरा चाहिँ अर्को कुरा चाहिँ के हो भने राजनीतिक चेत आउनु पर्यो। मैले अघि अलिकति कुरा गरेको थिएँ, हामी कहाँ सांस्कृतिक चेतना छ, त्यस कारण ल्होसार मनाउन थाल्यौँ, होइन। अनि हाम्रो आफ्नोपनको पनि चेतना आउँदैछ। त्यस कारण त्यो ग्याल्बो ल्होछार मनाए पनि हाम्रो आधारभूत ल्होछार भनेको सोनाम ल्होछार हो भन्ने हामीले बुझेका छौँ, होइन? त्यो टिबेटनहरूलाई हामीले छोड्यौँ, उनीहरूको हो, उनीहरूलाई नै उनीहरूकै जिम्मा दिने, त्यो हाम्रो आफ्नोलाई हाम्रो आफ्नो भनेर मान्ने होइन। त्यस कारण सोनाम ल्होछार चाहिँ हाम्रो राष्ट्रिय ल्होछार हो, त्यस कारण हाम्रो राष्ट्रिय ल्होछारलाई मान्ने। ग्याल्बो ल्होछार तिब्बतीहरूको राष्ट्रिय ल्होछार हो, उनलाई नै हामीले जिम्मा दिने हो, उसको हो नि त्यो त, हामीले उसको क्याप्चर नगर्ने, उसको निन्दा पनि गर्नु हुँदैन भन्छु म। हामीले किन निन्दा गर्ने भन्नुहोस् त? उनको परम्परा, उनको राज्य होइन, त्यसका हामी उसको निन्दा गर्ने होइन, हामीले सम्मान गर्ने हो। त्यस्तै गरेर टिबेटनहरूले हाम्रोलाई सम्मान गर्नु पर्यो, किनभने यो त हाम्रो हो नि त, तामाङको हो नि त, होइन? होइन, चिनियाहरूको हो नि त, विश्व परम्परा हो त। त्यसकारण यो अन्तर्राष्ट्रियलाई पनि उनीहरूले मान्नुपर्छ, उनीहरूले सम्मान गर्नुपर्छ। उनीहरू उनीहरूको ल्होछार मनाउन समान छन्, होइन, स्वतन्त्र छन्, हामी पनि स्वतन्त्र छौँ भन्ने बुझ्नु पर्यो। अब रह्यो कुरा के हो त भन्दाखेरि चाहिँ अन्यलताको कुरा छ। अब प्रष्ट हुनुपर्छ भन्छु म। यो अब यसलाई दोहोऱ्याइरहनु पर्ने स्थिति हो भन्ने मलाई लाग्दैन क्या। हाम्रो हाम्रो मान्ने, अरूको जसले मानेको छन् ऊ स्वतन्त्र छ, होइन? एकजना चाहिँ तपाईँको शिष्य छ, जस्तो भनौँ न, रजनीशको क्याम्पबाट निस्केर आयो, अनि म व्यक्तिगत रूपमा म रजनीशलाई मान्छु भन्यो भने उनको स्वतन्त्रताको कुरा हो, होइन त? तर हामी तामाङ भएको नाताले हाम्रो सिङ्गो आइडेन्टिटीको कुरा गऱ्यो भने चाहिँ हामी रजनीश होइनौँ। फेरि उनी एकजना चाहिँ हुन सक्ने भयो, तर हामी सिङ्गो समुदाय चाहिँ त्यो हुन सक्ने भएनौँ। त्यस कारण हामीले बनाउने कुरा चाहिँ के भने आफ्नोपन। र मैले अहिले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले चिन्नुपर्ने हाम्रो आफ्नो कुरा चाहिँ के हो भनेर चिन्नुपर्छ। र मैले यो अहिले तपाईँले विधि विधान र पात्रो विभिन्न कुरा आइरहेको छ नि, मेरो सल्लाह के छ भने तामाङ साथीहरू सबैजनालाई चाहिँ यो अहिले जुन विवाद उठेको छ, विवाद गरेर बस्नु जरुरी छैन। तामाङहरूले इन्डिपेन्डेन्टली आफै खगोलशास्त्री हुने, आफै त्यसको विज्ञ हुने, होइन, आफैले के अरे आफ्नो पाराले पात्रो निकाल्न सक्यो भने यो विवादको कुरै आउँदैन नि। अहिले त हामी त टिबेटसँग भर परेका छौँ, उता कहाँ वेस्टसँग भर परेका छौँ, अनि सबैको ल्याएर गन्जागल गरेर बसेका छौँ। धर्मको कुरामा पनि अहिले हामी के गरेको छौँ भने टिबेटन कल्चर मिसिएको छोइ पढेर हामीले के अरे पूजापाठ गरेका छौँ। बुद्ध धर्मलाई आधारभूत बुद्ध धर्म भनेको त बुद्धको सिद्धान्त होइन र, हो कि होइन ल भन्नुहोस्। तिब्बतमा पुग्दाखेरि गुरु अनुसारको त्यहाँ के अरे निकायहरू बन्यो, हो कि होइन ल भन्नुहोस् त। के अरे पद्मसम्भवलाई जसले मान्छ निङमापा, पद्मसम्भवले बनाएको सिद्धान्तलाई अलिकति परिवर्तन गरेर लग्यो साक्यपा, साक्यपालाई परिवर्तन गरेर के अरे निङमापालाई अलिकति परिवर्तन गरेर बनायो काग्युपा, काग्युपालाई अलिकति परिवर्तन गर्यो साक्यपा, साक्यपाले लाई पनि परिवर्तन गरेर अझ मोर तपाईँको बुद्धको सिद्धान्तहरूमा अलिकति अगाडि बढ्यो गेलुक्पा। अहिलेको हाम्रो परम्परा यो हो नि त। अनि त्यति मात्रै होइन, तपाईँ गुम्बा हेर्नु जानुहोस् त, गुम्बामा त्यहाँ चाहिँ आफ्नो गुरु अनुसारको गुम्बा छ। हो, तपाईँले हेर्नुहोस् त मूर्तिमा के अरे अहिले त टिबेटनहरूकै गुम्बा हेर्नु जानु भने पनि कुनै गुम्बामा चोङ्खावाको सबभन्दा ठुलो मूर्ति छ, बुद्धको सानो छ, देख्नु भएको छ? गुरु अनुसारको पनि छ नि त। त्यस कारण गुरु अनुसारको सम्प्रदाय बन्छ भने तामाङहरूले बुद्धको मूल सिद्धान्तहरूलाई आधार बनाएर आफ्नो संस्कृतिसँग ढालेर छेउको विकास गर्न सक्दैन, मिल्दैन।
अब बनाउनु त पर्ने हो नि, होइन?
मिल्छ कि मिल्दैन किनभने तिब्बतको गुरुले लाई मिल्यो होइन, भारतको गुरुलाई मिल्यो, चिनको गुरुलाई मिल्यो, जापानको गुरुलाई मिल्यो, तामाङलाई मिल्दैन।
मिल्नुपर्ने हो नि त, मिल्नुपर्ने होइन?
तर त्यो खुबी चाहिँ हामी कहाँ आउनु पऱ्यो क्या, हाम्रो अहिलेको ध्यान। त्यस कारण मेरो यो अहिलेको यो ल्होछारको जुन चाहिँ नयाँ वर्ष होइन लागिरहेको छ, यो एउटा अवसर हो। मेरो सबै प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आह्वान चाहिँ के हो भने हामीले हाम्रै दृष्टिकोणले बुद्ध धर्मको पनि विकास गरौँ। पात्रो पनि हामी आफ्नै ढङ्गले होइन, संसारको सबै ज्ञान हामीले लिनुपर्छ, बुद्धको पनि ज्ञान लिनुपर्छ होइन, चिनिया बुद्ध धर्मको पनि लिने, जापानी बुद्ध धर्मको पनि लिने होइन, जेन बुद्धिस्टको पनि लिने, तिब्बतका सबै गुरुहरूको पनि बुद्ध पनि लिने। तर हाम्रो संस्कृतिको आधारमा बुद्ध धर्मका सार वस्तुहरूलाई लागेर हामीले चाहिँ धर्मको विकास गर्नु हो भने म गर्न सक्छौँ। त्यसो भए त्यो गर्नको लागि सबैलाई म चाहिँ शुभकामना दिन्छु, उत्प्रेरित पनि गर्न चाहन्छु र अहिलेको आवश्यकता यो हो भन्ने मलाई लाग्दछ। मेरो सबैसँग चाहिँ आग्रह पनि यही छ।
अहिले एउटा एक किसिमले भनौँ न तामाङ समुदायभित्र एउटा कुरा के उठ्न थालेको छ भने अब हामीले बिस्तारै बिस्तारै हामी तामाङहरू पनि आफ्नो पनलाई बिर्सिँदै अलिकति धार्मिक कुरा होस् या यस्तै चाडबाडहरू कुरामा पनि हामी चाहिँ अलिकति टिबेटनकरणी हुँदै गयो भन्ने किसिमको चिन्ता लिन उठाउन थालेको छ।
हो,
यो कुरा सत्य हो?
होइन, ठिक हो, सत्य हो, सत्य हो। पहिला राज्यले गर्दा हिन्दूकृत भयौँ धेरै, होइन, हामी धेरै हिन्दूकृत भइसकेका थियौँ क्या। अब बिहे गर्दाखेरि तपाईँको चुलो पोते लाउने, एकदम तिलरी लाएर होइन, के अरे सिन्दुर लाएर हिँड्ने भइसकेका थियौँ। अहिले अलिकति छोड्यौँ हामीले होइन, अलिकति हाम्रोपना सुरु गरेका छौँ। तर यसो हुँदाखेरि पनि अहिले के गरेको छौँ भने यति तिब्बतीकृत हुन थालिसक्यो कि तिब्बतीलाई चाहिँ मापदण्ड मानियो क्या। कुनै पनि कुराको तपाईँको चाहिँ बेस आधार यो हो भन्ने मानियो, फाउन्डेसन त्यसलाई मानिसकेपछि त हामी कता जान्छौँ त्यतातिर।
बेस मान्यो।
त्यसो भएर हामी फेरि के भने हिन्दूकरणबाट छुट्ने नाममा तिब्बतीकरण हुने चाहिँ जोखिमतिर हामी गएको छौँ। त्यसो भएको हुनाले यो दुइटैबाट बचेर हाम्रो तामाङपनको विकास गर्नु चाहिँ जरुरी छ। यसको आवश्यकता यसैले परे हो।
अब यो सबै साझा संस्था नेपाल तामाङ घेदुङले चाहिँ यो विषयलाई चाहिँ कति गम्भीर लिएको छ अथवा यसलाई चाहिँ अभियानको रूपमा कसरी परिचालन भइरहेको छ अथवा यसको तपाईँसँग डिस्कस हुन्छ हुँदैन, तपाईँसँग होइन भनौँ न संस्थागत रूपमा यो विषयको चाहिँ कुरा उठ्छ उठ्दैन तपाईँसँग?
होइन अहिले हाम्रो मूल मान्यता यही हो। त्यसो भए भने तामाङ घेदुङले कोसिस गरिरहेको छ। जस्तो तपाईँको राइटिङ सिस्टमकै कुरा गऱ्यो भने होइन, हामीले तामाङलाई लेख्ने कसरी लेख्ने भन्दाखेरि पनि हामीले यही गरेका छौँ क्या। त्यसकारण त्यो अब संस्कृत भाषालाई हेर्नुहोस् है, पहिला पाली बुद्ध धर्म पाली भाषामा लेखियो, अनि संस्कृतका गुरुहरूले चाहिँ बुद्ध धर्म अपनाएपछि उनीहरूले संस्कृतमा लेखे, पालीमा लेखियो, त्यो श्रीलङ्कामा लेखियो
पाली भाषा चाहिँ
पाली भाषामा बुद्ध धर्म। अनि काश्मीरमा आएपछि चाहिँ संस्कृतमा लेख्यो हेर्नुहोस्। अनि तपाईँको टिबेटनहरूले बुद्ध धर्म सिक्न थालेपछि उनीहरूले त्यो पालीको टेक्स्टलाई अनुवाद गरेन, पालीमा जुन लेखिएको बुद्ध धर्मको ग्रन्थ थियो त्यसलाई त्यहाँबाट अनुवाद नगरिएर काश्मीरमा विकास गरिएको संस्कृतबाट अनुवाद गरियो।
यता
अनि संस्कृतमा अनुवाद गर्दा त्यो के अरे टिबेटनहरूले के गरे भन्दा संस्कृतमा जे जे शब्द छ नि, त्यो अल्फाबेट छ, सबैलाई चाहिँ राख्नु पर्यो है। राखेपछि त्यो चाहिँ अहिलेको के अरे टिबेटको बुद्ध धर्म त्यसरी लेखियो। तर अब तामाङले चाहिँ लेख्दाखेरि के गर्ने त भन्दा हामीले के भन्यौँ भने त्यो तामाङ पाराले लेख्ने, तामाङ जसले जस्तो बोल्छ त्यसलाई नै अभिव्यक्त गरेर लेख्नु पऱ्यो नि त। किन तिब्बती पाराले लेख्यौँ भने त संस्कृत पाराले जाने भयो। एकदमै स्पष्ट छ नि, यो लुकाउने कुरा होइन कि, एकदम प्रष्ट कुरा
तर त्यसो नि हामी तामाङहरू फेरि फेरि अब दुविधामा छ त्यो विषय त सदस्य मलाई भनौँ न होइन हाम्रो
होइन। त्यो त होइन, बुद्ध यो द्विविधाको कुरा होइन, यो स्पष्ट कुरा हो। तामाङ पाराले लेख्ने भनेको तामाङले जसरी शब्दलाई उच्चारण गर्छ त्यसरी लेख्ने हो,
त्यसो त्यसलाई कुन भाषामा ल्याउँछ? जस्तै भनौँ एक किसिम तामाङ भाषामा जस्तै भनौँ एक किसिमले घेदुङले एकताल ल्याउनु त ल्याएको थियो त्यो।
तामाङ भाषामै लेख्ने।
अब यो अलिकति ल्होछारभन्दा अलिकति बाहिर निस्क्यौँ हामी, दाइले उठाएको हुनाले मैले कुरा अलिक मैले क्लोज गरिहाल भनिहालौँ दाइलाई।
होइन यो
अब घेदुङले पहिला तपाईँको चाहिँ तामीको कुरा निकाल्यो, अब अहिले तपाईँको चाहिँ सम्बोटाको कुरा आइरहेछ।
होइन, सम्बोटा भनेको चाहिँ त्यो हेर्नुहोस्, त्यो सम्बोटा भन्ने कुरा पनि त्यो होइन टिबेटनले पनि सम्बोटा भन्दैन नि, भन्छ?
यो चाहिँ आजको विषयवस्तु अलिक बाहिर है दाइ फेरि। किन
हामी टिबेटन लिपि भन्छौँ नि, टिबेटन लिपि हो भनेर भन्छौँ उनीहरूले। र उनको लेख्ने परम्परा के हो भने संस्कृतमा आधारित लेखन परम्परा हो। हामीले के भन्यौँ भने संस्कृतमा लेखेकोले तामाङ भाषालाई पग्डिँदैन, त्यस कारण तामाङ तरिकाले जानुपर्छ भनेर हामीले तामिक भन्यौँ। जसरी भुटानले के गर्यो, भुटानले के भन्छ भन्नुहोस् त, जोङ्खा भन्दैन? भुटानले जोङ्खा भन्नु मिल्ने, तामाङले चाहिँ तामिक भन्नु नमिल्ने।
तर आज राज्यले आज मान्ने चाहिँ त अब फेरि तामिकलाई मान्दैन नि होइन के
त्यसकारण राज्यले मान्छ, किन मानेन? मानिरहेको छ नि।
हो र?
अनि किन मानेको छ?
सम्बोटालाई चाहिँ
सम्बोटा त तिब्बतन लिपि, के अरे तिब्बती भाषा हो। त्यसकारण तिब्बती भाषामा लेख्ने कि तामाङ भाषालाई तामाङ भाषा तरिकाले लेख्ने भन्ने कुरा मात्रै हो। त्यसका यो त अन्यलको कुरा होइन, एकदम स्पष्ट हुनुपर्छ।
जस्तै अहिले कामकाजीको भाषै भनौँ न अहिले भइरहेछ होइन बागमती उसमा होइन, त्यहाँ के छ अहिले सम्बोटामा छ कि तपाईँको त्यो चाहिँ तामिकमा छ?
हो, होइन, त्यो त तामिकमा हो। त्यसमा अब यो विवाद नगरौँ भन्छु म, यो विवादको कुरै होइन।
यो विषयमा अब एकैछिन यसैमा राखेँ मैले, किन आज हाम्रो विषयवस्तु यो लिपिमाथि नभएको हुनाले।
हो होइन, मैले एउटा भनेको आफ्नोपन भनेको यही हो, आफ्नोपन भनेको यही हो।
ठिक हो, ठिक हो,
हामीले संस्कृत तरिकाले तामाङ भाषालाई लेख्यौँ भने हामी के अरे तिब्बतीकृत हुन्छौँ होइन, टिबेटनाइज हुन्छौँ। तर त्यसलाई तामाङ पाराले लेख्यौँ भने त्यो तामाङको आफ्नो हुन्छ। जस्तो भन्नुहोस् न, तिब्बतीले केमा गर्व गर्नुपर्छ भन्दाखेरि अहिले तिब्बती लिपि जुन बनाइएको छ, टिबेटन लिपि बनाइएको छ, त्यो चाहिँ ब्राह्मी लिपि र गुप्त लिपिबाट विकास गरिएको हो। तिब्बतीहरूले आकाशबाट ल्याएको होइन, त्यो त त्यो मान्छेले के अरे त्यो कसरी आयो भनेर त्यो जुन भनेको छ त्यो सबै दन्ते कथा हो। त्यो मूल कुरा चाहिँ के हो भन्दाखेरि त्यसको आधारभूत लिपि चाहिँ ब्राह्मी लिपि र गुप्त लिपि हो क्या। उनीहरूले त्यसलाई आधार बनायो होइन। अनि त्यसो भएको हुनाले उनले संस्कृतलाई अनुवाद गर्न बनायो, त्यस कारण संस्कृतिकरणको आधारमा लेखे। हामीले के भन्यौँ भने अब तामाङ भाषालाई हाम्रो मापमा, त्यही भएर यो लोछारको कुरा पनि यहीँ आएको। अब आयो लोछारको कुरा पनि के हो त भन्दा हामीले अरूको पारामा गयौँ भने चाहिँ त्यो अरूको हुन्छ, हामी हुँदैनौँ, तामाङ हुँदैनौँ। हामी आफ्नोपन ल्याउनु पर्यो, भाषामा पनि ल्याउनु पर्यो होइन, धर्ममा पनि ल्याउनु पर्यो, संस्कृतिमा पनि ल्याउनु पर्यो।
आफ्नो मन हुँदैन। सबैभन्दा कुरो त भाषै ल्याउनु पऱ्यो नि। जब भाषा छ त सबै कुरा छ, जब संस्कृत छ सबै छ नि त है।
हजुर, संस्कृति पनि
अब यो जुन छ नि त, अब यो अब हामी भनौँ न लोछारकै विषयमा कुरा तपाईँसँग यो भाषासँग पनि होइन एकदमै अब यो एकदम इम्पोर्टेन्ट कुरा, यो विषयमा पनि दाइसँग म एक दिन विषय बन्छ यसको पनि मलाई थाहा छ, हामी गरौँला।
ठिक छ, ठिक।
यो जुन अहिलेको भनौँ न यसपालिको लोछार किन यसरी चाहिँ भनौँ न यो के कारणले तपाईँको चाहिँ माघ चाहिँ तपाईँको जुन माघको 5 गते नै मनाउनु पर्ने अनि फागुनमा चाहिँ पूजापाठ गर्नुपर्ने चाहिँ यो अलिकति यो नबुझ्ने भनौँ न, हामी जस्तो नबुझ्ने मान्छेलाई त है अरूलाई थाहा चाहिँ मैले बुझेन क्या त्यो
होइन, यो कारण त होइन, यो होइन होइन, मलाई भन्नुहुन्छ भने त्यसो नगरे हुन्थ्यो है।
के कारणले खास यो कसो गर्न नगरी हुन्थ्यो दाइ?
यो घेदङको साथीहरू र त्यो के अरे क्यालेन्डरमा हाम्रो जुन चाहिँ नेपाली क्यालेन्डर छ नि, नेपाली क्यालेन्डरमा जुन लेखियो त्यसलाई नमानेर तपाईँको चाहिँ यो अधिक मासको कारणले यो भएको हो होइन।
मलमासको कारणले
किन मैले अघि भनेको थिएँ नि त, चन्द्रमाले पृथ्वी घुमेको आधारमा मान्यो भने वर्षमा 254 दिन हुन्छ हगि भने मतलब प्रत्येक महिना कतिको हुन्छ भने 29 के अरे पोइन्ट समथिङको चाहिँ समयको चाहिँ महिना हुन्छ। तर त्यसलाई सोलरसँग मिलाउँदाखेरि चाहिँ अनि 11 दिन 365 हुन्छ सोलरबाट, भने मतलब सौर्य पात्रमा 365 दिन हुन्छ। अनि 365 दिन भनेको चाहिँ यता 254 दिन उता 65 भनेपछि 11 दिनको फरक पर्यो। त्यसो भएको हुनाले प्रत्येक 3 वर्षमा चाहिँ त्यो समायोजन गरिन्छ क्या, त्यसलाई हामीले अधिक मास भनेर भन्छौँ। यहाँ चाहिँ अस्ति अनि मलमास पनि भनिन्छ। मैले एउटा चाहिँ उनको सबै त सुन्न पाएन, मल भनेको चाहिँ मल भनेर अर्थ लाउने पनि मैले देखेँ।
सर्वसाधारण बुझ्ने छैन भने मलमासको कारणले चाहिँ अब यसपालि चाहिँ लोछार
मल भनेको त्यो चाहिँ जोड भनेको, फेरि त्यो होइन, मल भनेको मल्ल भन्ने, मल्ल भनेको त
जोड्ने।
जोड हो नि त। त्यो हामीले अब हाम्रो नेपाल हामीले भनौँ न मल्ल शब्द, मल शब्द नबुझेको हुनाले त्यस्तो लागेको हो। त्यो चाहिँ अधिक मास भनेको, मल मास, मास भनेको महिना होइन, मल भनेको जोड भनेको जोडिएको भने नि त। त्यसलाई अर्को भाषामा चाहिँ अधिक मास पनि हुन्छ, अरूभन्दा ठुलो मास के अरे महिना भनेको क्या त्यो अधिक भनेको। अनि त्यसो भएको नै हरेक 3 वर्षमा त्यो जोडिन्छ। अनि यो कुरा चाहिँ तपाईँको ठ्याक्कै चाहिँ उसको कुरा गर्नुहुन्छ भने ग्रेगोरियन पात्रोले पनि जोड्छ नि, उसको पनि 365 समथिङ हुन्छ। त्यो समथिङलाई के गर्ने त भनेपछि 19 वर्षमा एकचोटि उसले पनि जोड्नुपर्छ क्या त्यो, नभए त हिसाबै मिल्दैन नि त। हामीले पनि त्यो हो जोडेको। त्यसो भएको हुनाले यो के भन्छ पात्रको परम्परा जोडे बुझेको भए चाहिँ हामीले त्यसो गरे पनि हुन्थ्यो होइन, सबै एउटै मनाए पनि हुन्थ्यो। योचोटि त्यस कारण चिनिया ग्याल्बो लोसार सोनाम लोसार एकै ठाउँमा जोडिन आइपुगेको छ, यसरी मनाए पनि हुन्थ्यो। तर अहिले अब नेपाली पात्रमा आइसक्यो। अनि अब यसमा चाहिँ अब यो सबै कुरा अहिलेको तामाङ घेदुङको नेतृत्वले बुझाउनेतिर नलागेर अनि त्यतातिर बग्यो।
अलि अन्यलाई देखायो क्या। पूजा चाहिँ 5 गते के अरे फागुन होइन, पूजा चाहिँ फागुनको 5 गते, यो चाहिँ 4 गते भनौँ न माघको 5 गते नाचगान मात्रै भनेपछि त सर्वसाधारणले बुझ्ने, म जस्तो सर्वसाधारण बुझ्ने चाहिँ के बुझ्यो भने यो चाहिँ राज्यले लादेको चाहिँ हामीले जसरी लिनुपर्ने भन्ने कुरा अघि जोडेको कुरा जस्तो भयो दाइ।
पूजा होइन यो, यो त नाचगान, यो त रमाइलो गर्ने, रमाइलो नाच
अनि यो जुन छ नि अहिले तपाईँले ग्याल्बो र सोनामको कुरा आयो होइन, जुन एकै ठाउँमा बसेर मान्दा पनि हुन्थ्यो भन्ने जुन तपाईँले त्यो मिठो शब्द बोलिरहनु भएको थियो, किन तपाईँले त्यो सम्भव देख्नु भएको छ हामी तामाङ एकै ठाउँमा?
होइन। पहिलो कुरा सम्भव चाहिँ नहुने भन्ने कुरा चाहिँ होइन। मैले बुझ्ने कुरा मात्रै के मात्रै हो भन्दा मैले अघिदेखि जोड दिएको कुरा चाहिँ आफ्नोपन क्या बुझ्ने, आफूलाई बुझ्ने, आदिवासीत्व तामाङ्गी भनौँ न अथवा तामाङपन,
आफ्नोपन
आफ्नोपन, हामीले म को हुँ भनेर बुझ्यौँ भने यो सबैको समाधान त्यहीँ छ, एकैछिनमा सकिन्छ।
एकैछिनमा सकिन्छ।
मैले अनि म को हुँ भनेर मैले चिनेँ, के कुरा मेरो बोकिराखेको छु, के कुरा अरूको बोकेको छु भनेर छुट्याउन सक्यौँ भने यो सबैको समाधान हुन्छ। मैले भने नि दसैँ तिहार ल्याउँ, हाम्रो रहेनछ छोडिदिउँ, डिसओन गरौँ क्या, असम के अरे अरूलाई के अरे तपाईँको घृणा पनि गर्ने होइन, होइन असम्मान गर्ने पनि होइन, हामीले त्यसलाई छोडेर आफ्नो मन मात्रै समाउँ होइन। दसैँ छोडिदिउँ, अलिकति हामी भएको भएन हाम्रोमा आयो नि, अब टिबेटनहरूको छोडिदिउँ, उहाँहरूलाई नि जिम्मा लाउँ, हाम्रो समाउँ, मिलिहाल्यो नि, एउटै त भयो नि।
आफ्नोपन बस्यो। खै दाइ एकदमै राम्रो विषयवस्तु दाइले उठाइदिनु भयो र साँच्चीकै हामीले आफ्नोपन चाहिँ लिनुपर्छ जहाँ जे जस्तो भए तापनि। हुन त फेरि आफ्नो स्वतन्त्र पनि छ, किनभने आफ्नो स्वतन्त्र जे पनि गर्नु पाइन्छ होइन, तर तपाईँले भने जस्तै आफ्नोपन चाहिँ के हो त्यो चाहिँ हामीले आफूले आफूलाई चाहिँ बुझ्नु पर्यो। र दाइलाई विशेष गरेर यो लोछारको धेरै धेरै शुभकामना, दाइ आइदिनु भयो र यो छोटो मिठो एउटा सानो संवाद र विशेष गरेर लोछारको सेरोफेरो बसेर यसो केही कुराकानी गरौँ भन्ने मेरो भन्दा पनि धेरै साथीहरू भनौँ मेन्दला फुले हेर्ने र धेरै सङ्घ संस्थाको साथीहरूले मलाई अप्रत्यक्ष रूपमा भनेको थियो, परशुराम दाईको चाहिँ के कुरा पोइन्ट अफ ल्याउनु न लोछारको यो अलिकति हामी दुईवटा देखिरहेछ होइन, माघ 5 र फागुन 5 को कुरालाई चाहिँ यो अलिकति दुविधा भएको र दाईले जतिकै क्लियर अरूले गर्दैन भन्ने कुरा राख्नु भएको थियो र दाईले आज एकदमै यसलाई खुलाएर राखिदिनु भएको छ। र मलाई जहाँसम्म लाग्छ दाईले जुन अभियान चलाउनु भएको छ तामाङ समुदायलाई, जुन अहिलेसम्म तपाईँको आफ्नो जीवन हामीले देखेको, मैले देखेको हिसाबले आफ्नो होइन जीवनकालै तपाईँले आफ्नो समुदायलाई तपाईँले समर्पित गर्नुभएको छ र आजसम्म लोछार सहित सम्भवतः तपाईँले घेदुङलाई नेतृत्व गरेर नगरिदिएर अथवा बस्या भए के हुन्थ्यो थाहा छैन, तर जे होस् तपाईँले नेतृत्व गरेपछि चाहिँ अहिले लोछार यहाँसम्म आएको छ, अन्तर्राष्ट्रियसम्म होइन, जुन किसिमको लोछार मान्ने होइन हाम्रो आफ्नोपन भन्ने जुन तपाईँले यहाँसम्म गर्नुभएको छ त्यसको लागि हामी सिङ्गो समुदायको तर्फबाट पनि तपाईँलाई लोछारको धेरै धेरै ज्याबा डन्बा र अनि दाईको संवाद यसरी गर्नु पाएँ सबैभन्दा ठुलो कुरा दोस्रो पटक भेट भयो।
दाइलाई फेरि पनि ल्होछारको लामन लामन ज्याबा डन्बा ज्योज्यो।
लु, ज्याबा डन्बा, धेरै धेरै धन्यवाद र तपाईँहरूको प्रगति सुखको पनि म कामना गर्छु र तपाईँको यो टिमलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, ज्योज्यो। Thank you so much.
भनेर बिदा लिन चाहन्छु।
हजुर, thank you, ज्योज्यो।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.